केही बुढाहरू छन्, नेपाल मजदुर किसान पार्टीलाई नै भोट किन राख्नुपर्छ त भन्ने विषयमा नेपाल मजदुर किसान पार्टीले निर्वाचनलाई सधैँ दलहरूको घोषणापत्रको सैद्धान्तिक सङ्घर्षको रूपमा लियो र लिँदै आएको छ। निर्वाचन एक वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष हो। यो जनताको चेतनास्तर नाप्ने ब्यारोमिटर हो। निर्वाचनबाट समाजवाद आउँदैन। संसदको मुख्य काम र केन्द्र प्रधानमन्त्री होइन, बरु आवश्यक नीति र ऐनहरूको निर्माण गर्ने हो। संसदलाई जनताको पीर मर्का हेर्ने, देशको रक्षा गर्ने, देशभक्तहरूको जीवन्त सदन बनाउन नेमकिपाले आवाज उठाउनेछ। नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरू देशभरिबाट निर्वाचन भएमा मात्र आमूल परिवर्तनको परिस्थिति परिपक्व हुनेबारे जनतालाई सचेत पार्दै जानेछ। जन्मको आधारमा नेपाली नागरिकता पाएका विदेशीका छोराछोरीलाई वंशजको आधारमा नेपाली नागरिकता दिने कानुनी व्यवस्था खारेज गराउन र आमा बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरी मात्र वंशज नेपाली नागरिक हुने कानुनी व्यवस्थाको निम्ति सङ्घर्ष चालु राख्नेछ। नेमकिपाले देशको द्रुततर विकास गर्न 2048 सालदेखि दुर्गम क्षेत्रहरूमा रोपवे, रन्जु मार्ग, केबुल कार र सुरुङ मार्ग, रेल मार्ग अवलम्बन गर्नुपर्ने बारे सरकारहरूको ध्यान आकर्षित गर्दै आएको हो। सरकारहरूले कर्मचारीलाई तलब खुवाउन ऋण लिने, ऋणको सावा ब्याज तिर्न पनि ऋण लिने गरेको देशघाती कामको विरोध चालु रहनेछ। भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण र ठुला भ्रष्टाचारीहरूलाई ज्यान सजाय समेत हुने कानुनी व्यवस्था बनाउन नेमकिपा निरन्तर सङ्घर्ष रहनेछ। भक्तपुर नगरपालिकाले सञ्चालन गर्ने खोप विश्वविद्यालयको विधेयक संसदको पहिलो अधिवेशनबाट पारित गराउन जोड दिने र समाजलाई बुद्धिजीवीकरण बनाउने अभियानको अगुवाई विश्वविद्यालयहरूलाई गराउन नेमकिपाले आवाज राख्नेछ। विश्वविद्यालयका उपकुलपति, रेक्टर, रजिस्ट्रारहरू, संवैधानिक आयोगका पदाधिकारी, सेना र प्रहरीका प्रमुख, न्यायालयका न्यायाधीशहरूको नियुक्ति सम्बन्धित क्षेत्रबाट निर्वाचित गराउन नेमकिपाले आवाज उठाउनेछ। नेमकिपाको अघिल्लो घोषणापत्रहरूबाट पनि केही जानकारी राख्न चाहे। प्रजातन्त्रमा सत्तामा बस्ने पार्टीहरूको मनपरी तन्त्र होइन। दुई ठुला पार्टीहरूले पालै पालो जनतामाथि शासन गर्ने हो भने कामदार वर्गको निम्ति प्रजातन्त्र रहने छैन। यो 2048 सालको वैशाख 29 गते सम्पन्न निर्वाचनबाट पार्टी घोषणापत्रबाट लिएको हो। त्यसै गरी प्रजातन्त्र र समाजवाद देखाउने दाँत होइन, बरु जीवन पद्धति र व्यवहार हो। यो 51 सालको पार्टी घोषणापत्रबाट लिएको छ। त्यसै गरी देशघाती सन्धि सम्झौता गर्ने शासक दल र तिनका मतियारहरूलाई जनताले आज नभए भोलि सजाय दिनेछ। यो 2056 सालको निर्वाचनको पार्टी घोषणापत्र हो। पुँजीवादी व्यवस्थाको हरेक निर्वाचनमा पद, पैसा, पशुबल, सत्ताको दुरुपयोग हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि केही व्यक्ति धनी र असङ्ख्य जनता गरिब हुनेछन्। यो 2064 साल वैशाख 28 गते सम्पन्न पार्टी घोषणापत्रबाट हो। संविधान साध्य होइन, साधन हो। यो साधन विखण्डनकारीहरूको अनुकूल बन्न दिनु हुँदैन। 2070 सालको पार्टी घोषणापत्रबाट लिएको छ। त्यसै गरी राजनीतिक दल एक चिन्तनको चौतारी हो। नेमकिपा निर्वाचनबाट समाजवाद स्थापना हुन्छ भन्नेमा विश्वास गर्दैन। 2074 सालमा सम्पन्न निर्वाचनबाट लिइएको पार्टी घोषणापत्रबाट हो। र जन्मको आधारमा विदेशीलाई दिइएको नेपाली नागरिकता खारेज गर्नु जरुरी छ। नेपाल जस्तो कृषि प्रधान देशमा पहिलो प्राथमिकता कृषिमै दिनु आवश्यक छ। यो 2079 सालमा सम्पन्न निर्वाचनबाट लिइएको पार्टी घोषणापत्रको संक्षेप हो। नेपाल मजदुर किसान पार्टीको घोषणापत्रलाई फेरि एकपल्ट जोड्न चाहे। आजको अन्तर्राष्ट्रिय परिस्थिति, कुनै ठाउँको हावापानीको प्रभाव त्यहाँको घर र कोठामा परे जस्तै अन्तर्राष्ट्रिय परिस्थितिको प्रभाव नेपालको राजनीतिक आर्थिक परिस्थितिमा पर्दैछ। संयुक्त राज्य अमेरिका ट्रम्प प्रशासन पहिलो विश्वयुद्धपछिको हिटलर र मुसोलिनी शैलीको आक्रामक बन्दैछ। उसले विश्व शान्तिलाई खलबल्याउँदै उत्तर एटलान्टिक सन्धि नाटो र एसिया प्रशान्त महासागरीय देशहरूलाई पनि धम्की धम्क्याउँदै र तर्साउँदैछ। संसारमा पुनः उपनिवेशवाद लाद्न खोज्दैछ। दक्षिण अमेरिकी महादेश तथा अमेरिकी महादेशका केही देशहरूलाई धम्क्याउँदै र तर्साउँदै त्यहाँका प्राकृतिक स्रोत, पेट्रोल, दुर्लभ खनिज तत्त्व एवं अन्य खानी आफ्नो मुठीमा पार्दैछ। यसको एक ताजा उदाहरण भेनेजुएला हो। ट्रम्प प्रशासनले साइबर आक्रमण गरी भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उहाँकी पत्नी एवं नेत्री सिलिया फ्लोरेन्सलाई मध्यरातमा बत्ती निभाएर डकैती शैलीमा अपहरण गरेर संयुक्त राज्य अमेरिका लग्यो। यसलाई इतिहासमा सबैभन्दा घृणित एवं आपराधिक घटनामध्ये एक मानिनेछ। ट्रम्प प्रशासनले इजरायल मार्फत प्यालेस्टाइनमाथि 2 वर्षको निर्मम आक्रमणमा 74,000 भन्दा बढी जनताको हत्या गर्यो। शिशु, केटाकेटी, आमा र महिलाहरू बढी मारेर जातीय हत्याको अपराध गर्यो। नरसंहार अझै पनि जारी राख्दैछ। एसियाली देश इराक र अफ्रिकी देश लिबियाले आफ्नो तेलखानी अमेरिकालाई बेचेन भन्ने निहुमा इराकका राष्ट्रपति सद्दाम हुसेन, लिबियाका राष्ट्रपति गद्दाफीलाई अमेरिकी प्रशासनले आफ्नो केन्द्रीय गुप्तचर विभाग CIA मार्फत हत्या गराएको संसारले बिर्सेको छैन। सिरियामा पनि त्यही निहुमा वर्षौंदेखि हमला गर्दै वैधानिक सरकार ढाल्यो। अहिले इरानको आन्तरिक मामिलामा हस्तक्षेप गर्दै आन्दोलनको नाममा गतिविधि बढाउँदै इरानी सरकार पल्टाउने आक्रमणको तयारी गर्दैछ। भेनेजुएलामाथि हमला पश्चात ट्रम्प प्रशासनले ल्याटिन अमेरिकाको समाजवादी देश क्युबामाथि नाकाबन्दीलाई झन कठोर बनायो। त्यहाँ इन्धन लगायत सारा आपूर्ति बन्द गरायो। क्युबाले भेनेजुएलाको पक्षमा रगत बगाउन तयार भएको बताएको थियो। क्युबा विरुद्ध 66 वर्ष अगाडि लगाएको साम्राज्यवादको अमानवीय नाकाबन्दी समाजवादी व्यवस्था ढाल्ने उद्देश्यले गरेको जगजाहेर भइसकेको छ। क्युबाली जनताले कुनै पनि मूल्य चुकाएर आफ्नो सम्प्रभुता रक्षा गर्न तयार रहेको दोहोऱ्याइरहेका छन्। विभिन्न देशमा चिकित्सक सहयोग गर्दै आएको क्युबाले कोभिड-19 महामारी नियन्त्रण गर्न भ्याक्सिन अनुसन्धान गरी निर्यात गर्यो। विश्वका न्यायप्रेमी जनता क्युबाप्रति अभूतपूर्व एकबद्धता जाहेर गर्दैछन्। रुस, चीन र मेक्सिको लगायतका देश मानवीय सहायतासहित क्युबाको पक्षमा उभिँदैछन्। नेपाल पनि उभिनु जरुरी छ। अमेरिकी साम्राज्यवादले पूर्व सोभियत सङ्घको भूभाग युक्रेनको जमिन र खनिज कब्जा गर्दै युक्रेन मार्फत रुसमाथि हमला गर्यो। रुस विरुद्ध अमेरिकी छद्म युद्धले 4 वर्ष नाघिसक्यो। ठुलो जनधनको क्षति भइसकेको छ। तर युक्रेनलाई प्रयोग गरी मस्कोलाई आफ्नो तखतमा राख्न अमेरिकी योजना विफल हुँदैछ। ट्रम्प प्रशासनले एसियामा पनि श्रीलङ्का र बङ्गलादेशको आन्तरिक मामिलामा हस्तक्षेप गर्यो। नेपालमा भ्रष्टाचारको विरोधको लोकप्रिय नारा उठाउन लगायो। मुलुकमा अपूरणीय क्षति पश्चात ट्रम्प प्रशासनको छायामा नयाँ सरकारको स्थापना नेपाली जनताले बेहोर्दैछन्। चीनको स्वायत्त प्रान्त तिब्बतका देशद्रोही दलाई लामा गुटका मानिसहरूलाई पनि वर्तमान सरकारले एक चीन नीति विपरीत मान्यता दिने तयारी गर्दैछ। इतिहासमा बेलायती उपनिवेशवादले गरे जस्तै अमेरिकी ट्रम्प प्रशासनले तिब्बत कब्जा गर्ने नयाँ युद्धको तयारी गर्दैछ। रङ्गीन क्रान्तिको आवरणमा अमेरिकी साम्राज्यवादले संसारका विभिन्न देशमा सत्तापलट गरी आफ्नो प्रभुत्व विस्तार गर्न ठूलो बल प्रयोग गर्दैछ। क्यानाडालाई संयुक्त राज्य अमेरिकाले 91औं राज्य बनाउने, डेनमार्कको ग्रिनल्यान्ड कब्जा गर्ने, पनामा नहर कब्जा गर्ने र मेक्सिकोमाथि बढाउँदै लगेको दबावले ट्रम्प प्रशासनको जङ्गली राज उजागर भइरहेको छ। संयुक्त राज्य अमेरिकाको एक ठूलो अपराधीको एप्स्टिन फाइलले संयुक्त राज्य अमेरिका र पश्चिमा नेतृत्वको अपराध र पशु व्यवहार उदाङ्गिएको छ। संसदलाई जीवन्त र व्यवहारिक बनाऊ। संसदीय निर्वाचनको सिलसिलामा कुनै एक पार्टी नेतालाई प्रधानमन्त्री बनाउने प्रचारले जनतामा ठूलो भ्रम फैलाउने काम हुँदैछ। नागरिक वा मतदाताहरू गुनासो गर्दैछन्, प्रधानमन्त्री भएकाहरूले नै भ्रष्टाचार गरेर देश बर्बाद बनाए, अब फेरि उनीहरूलाई नै प्रधानमन्त्रीमा निर्वाचन गर्ने हो। नेपाल मजदुर किसान पार्टीले निर्वाचनलाई सधैँ दलहरूको घोषणापत्रको सैद्धान्तिक सङ्घर्षको रूपमा लिँदैछ। संसदले विधेयक पारित गरी ऐन कानुन नीति निर्माण गर्छ। पछिल्लो संसदमा सांसदहरू बुझेर वा नबुझेर वा दिक्क मानेर वा विरोध स्वरूप विधेयकको छलफल गर्ने बेलामा गणपूरक सङ्ख्या पनि नपुग्ने गरी बाहिरिए।
र बरोबर संसदको बैठक स्थगित गर्नुपर्ने स्थिति आयो। शासक दलहरूले गणपूरक सङ्ख्या पुर्याए पनि छलफलको आवश्यकताले अस्वीकार गर्दै विधेयकको पक्ष र विपक्षमा हुन्छ र हुँदैन भन्न लगाउने र खाली मतदानको कानुनी रिट मात्रै पुर्याउने काम गरे। यस प्रकार केही वर्षदेखि नेपालमा शासक दलका सांसदहरूले संसदलाई हाजिर गरेर भत्ता पचाउने थलो, रातो राहदानी बेच्ने कार्यालय र सहुलियत खोज्नेहरूको संस्था जस्तो मात्र बनाए भनी जनताले छलफल चलाए। बस, चिया पसल र चौतारीहरूमा समेत। संसद र सांसदको मर्यादालाई ध्यानमा राख्दै नेपाल मजदुर किसान पार्टीका सांसदहरू संसदमा जनताका समस्याहरूबारे जीवित ढङ्गले छलफल चलाउनेतर्फ शासक दलहरूको ध्यानाकर्षित गर्ने काममा लागिरहे। यसकारण नेमकिपाले सांसदहरूलाई निर्वाचन क्षेत्र विकास कोषको जिम्मा दिन नहुने बारे बारम्बार शासक दलहरूलाई सचेत गरायो। देशको अर्बौं रुपियाँको बजेट खर्च हुने योजना मात्र केन्द्रले हेर्ने र 2-4 करोडका योजनाहरू प्रदेश एवं स्थानीय निकायलाई दिनुपर्ने नीति बनाउन दलहरूलाई आह्वान गर्दै आयो। यस नीतिलाई लागू गर्न नसक्दा शासक दलका सांसदहरू नै भ्रष्टाचारमा मुछिएको अनेक आरोप र प्रमाणहरू पनि बाहिरिए। संसद सदस्यले एउटा कुनै निर्वाचन क्षेत्रको मात्र प्रतिनिधित्व गर्ने होइन, कुनै जिल्ला सभापति र कुनै नगरको मेयर होइन, देशकै नीति निर्माणका प्रतिनिधि हुन्। देशको आवश्यकता र अनेक समस्या समाधानका लागि संसदले पारित गरेका नीतिहरू लागू गर्न कार्यपालिका मन्त्रीमण्डलको नेता अर्थात् प्रधानमन्त्रीको महत्त्वपूर्ण भूमिका हुन्छ। यसबारे प्रधानमन्त्रीले गम्भीरतापूर्वक ध्यान नदिँदा अहिले प्रधानमन्त्रीकै बदनाम भएको संवेदनशील।